आज हामी एउटा संक्रमणकालीन अवस्थामा छौँ सञ्चार क्षेत्रमा भन्ने हो भने। हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन, तपाईँ भन्ने नेपाली भाषामा शब्दै हराइसक्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले एक पत्रकार सम्मेलन गर्दै नेपाली मिडियाले आदरार्थी शब्दहरू प्रयोग नगरेको गुनासो गरेका छन्।
सञ्चार लोकतन्त्रको एउटा पिलर हो, त्यसै कारण लोकतन्त्रलाई राज्यको चौथो अङ्ग पनि भनिन्छ। तर
प्रधानमन्त्री ओलीको सबैभन्दा ठूलो गुनासो टेलिभिजन प्रस्तोताहरूले उहाँलाई तपाई नभनेको रहेछ। पत्रकारहरूले सामाजिक सञ्जाललाई गुरु थापेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले भन्दछन्,
फेसबुकको सञ्चालकले फेसबुक पैदा गरेर गल्ती गरे कि क्या हो यसै भनेको होइन, मैले गल्ती गरेँ भने यसै भनेको होइन। हामीले हाम्रो सामाजिक मूल्य, मान्यता, मर्यादा, हाम्रो समाज त एउटा शिष्ट, सभ्य, मर्यादित समाज हो। हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन, तपाईँ भन्ने नेपाली भाषामा शब्दै हराइसक्यो। हाम्रो सञ्चार माध्यमले हाम्रो भाषा संस्कृतिका कुरा गर्छ। भाषा, नेपाली भाषामा त बाउलाई तपाईँ नै भन्ने चलन हुन्छ हौ। बाउलाई पनि तिमी, आमालाई पनि तिमी, हजुरबालाई पनि तिमी, हजुरआमालाई पनि तिमी। यो त नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृतिभित्र पर्दैन। कतिलाई मन पर्दैन यो कुरा। फेरि मैले भनेको कुरा सबै समान हुन् भन्ने मात्रै पर्ला। सबै समान बोल्दाखेरि कुनै भाषा कस्तो हुन्छ, कुनै भाषामा जेन्डर छुट्टिया हुँदैन, कुनै भाषामा आदरार्थी शब्द हुँदैन, कुनै भाषाको मर्म हुन्छ। हाम्रो भाषाको आफ्नो मर्म छ।
व्यक्तिगत रूपमा मलाई समाचार जानकारीमूलक हुनुपर्छ जस्तो लाग्छ। समाचार सत्य हुनुपर्छ जस्तो लाग्छ। सबै मानिसले सबै मानिसहरूलाई समान हिसाबले सम्मान अथवा असम्मान गर्दैनन्। त्यसैले समाचारमा चाकरी हुनु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। राजालाई बक्सियोस् भन्ने, प्रधानमन्त्रीलाई हजुर गर्नुहोस् भन्ने र बाटोमा माग्न बस्नेलाई त भन्नुपर्छ भन्ने कुरा मलाई व्यक्तिगत रूपमा सही लाग्दैन।
गुठी, हामीले एउटा कुरा मान्नु पर्यो, हामी सामन्तवादलाई अन्त्य गर्ने कि नगर्ने? सामन्तवादलाई अन्त्य गर्ने कुरा गुठी, बेठिर्की, बेखारी, हलिया प्रथा, कमलरी प्रथा, यी अनेक प्रथाहरू जसले सामन्तवादको आर्थिक र सामाजिक चरित्रको प्रतिनिधित्व गर्थे, राजनैतिक चरित्रको प्रतिनिधित्व गर्थे, त्यसलाई हामी त भत्काइरहेका छौँ, गणतन्त्रमा पुगिसकेका छौँ।
पुरातन संस्कृतिलाई आधुनिक बनाउनुपर्छ भन्दै गुठी संस्कृति सामन्ती संस्कृति भयो भन्ने सरकारका प्रधानमन्त्री त तपाई र तिमी जस्ता सामन्ती संस्कृतिमा अल्झिएको कति पनि सुहाएको जस्तो चाहिँ मलाई लागेको छैन। तर तपाईहरू नै जानकारी हुनुहुन्छ, तपाईलाई के लाग्छ कमेन्टमा भनिदिनुहोला। अब मैले प्रधानमन्त्री ओलीले गुठी विधेयक संसदमा फिर्ता लिने मन्त्री पद्मा अर्यालको निर्णयको समर्थन गरे भन्न ठिक होला कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले माननीय मन्त्री पद्मा अर्यालको निर्णयको समर्थन गर्नुभयो भनेर भन्नु ठिक होला? अझ तपाईहरू भन्नुहुन्छ भने मैले प्रधानमन्त्री ओलीले समर्थन गरी बक्सियो भनिदिन पनि तयार छु। तपाईहरूको जो आज्ञा।